थोरै कुरा गर्छु, यसलाई सफलताको शुभकामना पनि दिन्छु। किनभने स्थानीय सरकारहरू गठन भइसकेपछि स्थानीय स्तरको साहित्य क्षेत्रलाई पनि अलिक अगाडि बढाउनको लागि यसले ठुलो योगदान दिन्छ जस्तो लाग्छ। साहित्य हामी के भन्छौँ भने समाजको र राजनीतिक सबै क्रान्तिहरूमा साहित्यले ठुलो योगदान दिए पनि साहित्यकारहरूले चाहिँ यसो पढेको हेर्दाखेरि सत्ताले साहित्यलाई मान्दैन भन्छ। सत्तामा पुग्नसम्म साहित्यलाई प्रयोग गरिन्छ, तर त्यसपछि साहित्यकारहरू र साहित्यहरू त्यति धेरै महत्त्वको हुँदैन भन्छन्। धेरै मैले कुराकानी गरिनँ, यहाँनिर धेरै महत्त्वपूर्ण व्यक्तिहरू हुनुहुन्छ। 11 बजे कार्यक्रमको निर्धारित समय भए पनि समयको पाबन्दीलाई ख्यालमा राख्दै धेरै ढिला भइसकेको छ कार्यक्रम। त्यसैले र यति बेलासम्म पनि कार्यक्रममा हामी बसेका छौँ।
त्यो अतिथि आसन ग्रहण पहिला बोलाउनु, दुईजना पहिला त्यो बोलाउँ।
नेपाली साहित्य क्षेत्रलाई माया गर्ने तपाईँ हामी सबै बसेका छौँ।
अनि त्यो वचन गर्नु पऱ्यो क्या।
त्यसैले म त्यति ठुलो मलाई साहित्यकार भनिहाल्नुभयो, साहित्यकार पनि म होइन, साहित्यमा रुचि राख्छु र साहित्यिक कार्यक्रमहरूमा पुग्छु, त्यति मात्रै भन्छु र एउटा आफ्नो रचना सुनाउँछु र यहाँबाट बिदा पनि हुन्छु।
पहिला त यो आसन ग्रहण गरेर फ्लोर ओपन गरेर समिति गठन गर्ने त्यो घोषणा गर।
धेरैजना साथीहरूलाई, सरहरूलाई यहाँ समय दिनुपर्ने हुन्छ र म एउटा
फ्लोर ओपन गर, दुईजनालाई आसन ग्रहण ल्याऊ, अनि वचन गरेर फ्लोर ओपन गरेर 15 मिनट लामाले तयार पारे, अनि मात्रै शुभकामना घोषणा।
कविता सुनाउँछु। कविता जस्तो पनि छैन होला, तपाईँहरूलाई अन्तिममा मन पर्यो भने ताली बजाइदिनु होला र एकचोटि जोरदार ताली बजाएर पनि यो कार्यक्रमलाई अलिकति रोमाञ्चक बनाइदिनु भने पनि हार्दिक अनुरोध गर्छु। मेरो कविताको शीर्षक छ, सामान्य छ कविता जस्तो पनि छैन, मैले भनिसकेको छु। मेरो कविताको शीर्षक छ पाले र पाठशाला। कति फुले अनि ओइलाए, कति फुले अनि ओइलाए घडी फुलका थुङ्गाहरू, खिएर गए चक अनि डस्टरहरू, फेरिए थुप्रै कालो पाटीहरू, च्यातिए थुप्रै किताबका पानाहरू, कोरिए थुप्रै कापीका पानाहरू, आए थुप्रै कोरा कागजहरू, कोरेर गए भविष्यका भाग्यरेखाहरू, बने डाक्टर, इन्जिनियर, नेता, थुप्रै थुप्रै ठुला ठुला मान्छेहरू, आए धेरै खाले गुरुहरू, गए धेरै खाले विद्यार्थीहरू। कसैले यहीँ बनाए जीवनको मूल बाटो, कसैले यतै छाडी गए सम्झनाहरू, कसैको काँधमा तकमा यहीँको उपज हो, कसैको पद यहीँको प्राप्ति हो। तर आज पनि उस्तै छ सगरमाथा जस्तो उचाइ बोकेर सबै सबैको भविष्यको ईर्ष्या नै नगरी आफ्नै खुसीमा रमाउँदै पाले र पाठशाला। धन्यवाद।